नेपालमा डेंगू संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु हुँदा 540 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज बिहिबार डेंगू संक्रमणबाट 2 जनाको मृत्यु भएको हो। यो सँगै साउन यता डेंगूबाट मृत्यु हुनेको संख्या 38 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 28,109 जनामा डेंगू संक्रमण भइसकेको छ। सन् 2004 पछि हरेक वर्ष डेंगूको संक्रमण देखिँदै आएको स्वास्थ्य तथा मन्त्रालयले जनाएको छ। प्राय दिउँसोको समय सक्रिय रहने एडी जातको लामखुट्टेको टोकाइबाट डेंगू रोग लाग्ने हुनाले डेंगू संक्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्न विज्ञहरूको सुझाव रहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 45 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 2678 जनाको नमुना परीक्षण गर्दा 45 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा 77 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अब नेपालमा 1077 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। दाङको तुलसीपुरमा फलामको रड प्रहारबाट एक युवक घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 3 दमार गाउँ निवासी 17 वर्षीय रोहिल पुनमगर रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख एवं डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। तुलसीपुर 9 बेलुवा निवासी रमेश खड्का लगायत 4-5 जनाको समूहले उनलाई फलामको रड प्रहार गरेको प्रहरीले बताएको छ। उनीहरू बीच पुरानो रिसिबी रहेका कारण मगरमाथि रड प्रहार भएको प्रहरीको भनाइ छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न व्यक्तिहरू फरार रहेको र खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। सरकारले उपलब्ध गराउने सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकहरूले सही ठाउँमा खर्च गर्नुपर्ने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले आयोजना गरेको ज्येष्ठ नागरिकको सम्मान राप्ती गाउँपालिकाको स्वाभिमान भन्ने नाराका साथ असोज 8 गतेदेखि 15 गतेसम्म सञ्चालित सप्ताहव्यापी अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा राप्ती गाउँपालिका वडा नम्बर 6 र 7 मा सम्पन्न कार्यक्रममा सो कुरा उहाँले बताउनु भएको हो। त्यस्तै कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका अध्यक्ष विष्टले कतिपय ज्येष्ठ नागरिकहरूले स्वास्थ्यमा प्रत्यक्ष असर पुर्याउने वस्तुहरूमा अनावश्यक खर्च गर्ने गरेको पनि पाइने हुनाले त्यसो नगर्न आग्रह गर्दै यो उमेरमा विभिन्न रोगहरूले समेत सजिलै आक्रमण गर्न सक्ने भएकाले खानपानमा समेत विशेष ध्यान दिनुपर्ने बताउनु भएको थियो। राप्ती गाउँपालिका उपाध्यक्ष कमलापति चौधरीको सभा अध्यक्षता तथा गाउँपालिका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वडाका वडा अध्यक्ष, वडा सदस्यहरू, कार्यपालिका सदस्यहरू, विभिन्न शाखाका कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो भने स्वास्थ्य चौकी सिसनियाका स्वास्थ्य कर्मीहरूद्वारा सहभागी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिनुका साथै परामर्श समेत प्रदान गरिएको थियो। मनसुन निष्क्रिय रहेकाले तत्काललाई ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसमविद समीर श्रेष्ठका अनुसार ठूलो वर्षा नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुन सक्रिय रहे पनि मनसुनी गतिविधि कायमै रहेकाले हल्कादेखि मध्यम वर्षाको अनुमान रहेको छ। दशैंमा पनि ठूलो वर्षाको सम्भावना छैन, तर हल्कादेखि मध्यम वर्षा हुन सक्छ, उहाँले भन्नुभयो। मनसुनको अवधि अक्टोबर 2 तारिक अर्थात् आउँदो आइतबार फुलपातीसम्म छ। यो अवधि वा यो भन्दा छिटो र ढिलो गरी मनसुन बाहिरिन सक्छ। यसपालि जेठ 28 गते मनसुन भित्रिएको थियो। मध्य मनसुनमा भन्दा पनि मनसुनको सुरुवात र अन्तिमतिर यसपालि धेरै पानी पर्यो। आज प्रदेश 1, मधेस र बागमती प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। लुम्बिनी प्रदेश पूर्वाधार प्राधिकरण कार्यालयमा दाङको बबई गाउँपालिका 3वटा गौरवका योजनाहरूलाई कार्यान्वयन गर्न छनौट गरिएको छ। बबई गाउँपालिकाको 12औं बैठकले लुम्बिनी प्रदेश पूर्वाधार प्राधिकरण कार्यालयमा दाङको बबई गाउँपालिका 3वटा गौरवका योजनाहरूलाई कार्यान्वयन गर्न छनौट गरेको हो। जस अन्तर्गत ढोलपुर मलै कृषि सडक बबई 7, धागे छहरा पर्यटन विकास योजना बबई 4, घटेखोला जलाशय निर्माण बबई 3 योजनाहरूलाई कार्यान्वयन गर्न छनौट भएका छन्।
बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्रीको अध्यक्षतामा बसेको बैठकले विभिन्न निर्णय पनि गरेको छ। बैठकले योजना अनुगमन समितिलाई पूर्णता दिँदै बबई 7 का वडा अध्यक्ष तिलक भण्डारीलाई मनोनित गरेको छ। यसैगरी 5 नम्बर वडाका अध्यक्ष हर्कबहादुर शिरीषको संयोजकत्वमा यान्त्रिक समिति गठन, गरिब परिवारलाई परिचय पत्र वितरण गर्ने, टुवाङखोलामा पुलको डीपीआरका लागि अनुरोध गर्ने निर्णय गरेको बबई गाउँपालिकाका प्रवक्ता तिलक भण्डारीले जानकारी दिनुभएको छ। डेंगू नियन्त्रणका लागि लामखुट्टेको वासस्थान खोज र मार अभियान सबैभन्दा प्रभावकारी हुने स्वास्थ्य विज्ञहरूले बताएका छन्। लामखुट्टेका धेरै प्रजाति मध्ये डेंगू सार्ने एडिज एजिप्टाई निकै चलाक र विशेष खालको लामखुट्टे भएकाले मानिस बस्ने घर, कार्यालयका पानी जम्ने ससाना ठाउँलाई वासस्थानका रूपमा विकास गर्ने हुँदा घरबाटै त्यसको वासस्थान खोज्ने र नष्ट गर्ने अभियानमा लाग्न कीटविज्ञ मुरारी दासले सुझाव दिनुभएको छ। डेंगू रोगको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधिहरूसँग आज घोराहीमा आयोजित अन्तर्क्रियामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, दाङका सबै पालिकाका जनप्रतिनिधि, चिकित्सक, स्वास्थ्य शाखा प्रमुख लगायत सहभागी हुनुभएको थियो। सो अवसरमा कीटविज्ञ दासले डेंगू नियन्त्रण गर्न मनसुन सुरु हुन अगावै अबका वर्षहरूमा सचेतना बढाउन अपील गर्नुभयो। यसका लागि स्थानीय पालिकाले डेंगू नियन्त्रणका लागि एजेन्डा बनाउनु पर्ने उहाँको सुझाव रहेको छ। ठूला तालतलैया, पोखरी, डेंगू सार्ने लामखुट्टेको वासस्थान नभई ससाना खाडल, गमला, खाली टायर, बाल्टिन, कप जस्ता स्थानलाई विशेष रूपमा निगरानी गर्न र पानी जम्न नदिन घरबाटै अभियान चलाउनु पर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य विज्ञ गुणराज लोहनीले बताउनु भएको छ। स्वास्थ्य निर्देशनालयका प्रमुख विनोद कुमार गिरीले लामखुट्टेको वासस्थान र त्यसको फूल पार्ने ठाउँ प्रजाति अनुसार फरक फरक हुने भएकाले ससाना पानी जमेका ठाउँलाई टार्गेट बनाएर खोज र नष्ट गर अभियान चलाउन अपील गर्नुभयो। यो लामखुट्टे औषधि छर्केर तत्कालै मरे पनि त्यसका लार्भा एक वर्षसम्म नमर्ने हुँदा यो अझ जोखिम हुने भन्दै वासस्थान खोज्दै नष्ट गर्नेतर्फ लाग्नु नै वैज्ञानिक रहेको उहाँले बताउनु भएको छ। प्रदेश सरकारका स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले अहिले पनि वर्षा हुने क्रम नरोकिएकाले थप सतर्क हुनुपर्ने बताउनु भएको छ। डेंगू नियन्त्रण गर्न व्यक्ति, परिवार, समुदायबाट थालनी गर्नुको विकल्प नरहेको बताउँदै पालिकाले यो अभियानलाई प्रभावकारी रूपमा अघि बढाउन समन्वय गर्नुपर्ने आवश्यकता उहाँले औल्याउनु भएको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार हाल जिल्लामा 1473 जनामा डेंगू पुष्टि भएको छ। स्वास्थ्य कार्यालय दाङका प्रमुख अंगद बहादुर शाहीले विषय प्रवेश गराउनु भएको कार्यक्रमको सहजीकरण फोकल पर्सन कमल चन्दले गर्नुभएको थियो। दाङमा एम्बुलेन्स दुर्घटना हुँदा चालक गम्भीर घाइते भएका छन्। घाइते हुनेमा घोराही उपमहानगरपालिका वडा नम्बर 17 निवासी 34 वर्षीय भूपबहादुर वली रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजन गौतमले जानकारी दिनुभयो। डीएसपी गौतमका अनुसार बिहिबार बिहान रोल्पाको होलेरीबाट दाङतर्फ आउँदै गरेको रा 1 6 692 नम्बरको एम्बुलेन्स घोराही उपमहानगरपालिका 19 च्यान गैरामा सडकदेखि करिब 20 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका चालकको टाउको, हात खुट्टामा गहिरो चोट लागेको प्रहरीले बताएको छ। एम्बुलेन्समा चालक मात्रै भएकाले अन्य मानवीय क्षति नभएको डीएसपी गौतमले बताउनुभयो। घाइते चालकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको प्रहरीले बताएको छ। दाङको लमही नगरपालिकामा कार्यपालिका सदस्यहरूले आन्दोलन गरेका छन्। आफू अनुकूलको प्रमुख प्रशासकीय अधिकृतको माग राख्दै लमही नगरपालिकाका 9वटै वडा सदस्य र कार्यपालिका सदस्यहरूले लमही नगरपालिकामा चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। बिहिबार लमही नगरपालिकामा पत्रकार सम्मेलन गर्दै वडा अध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी सरुवा हुन नखोजेको र प्रमुख प्रशासकीय अधिकृतको रूपमा देवेन्द्र प्रसाद श्रेष्ठ कार्यरत रहेकाले डाँगीलाई हाजिर नगराउन माग गरेका छन्। लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरुवा गर्ने विषयमा मेयर, उपमेयर र अन्य कार्यपालिका सदस्य विभाजित भएका छन्। कार्यपालिका सदस्यहरूले मेयर, उपमेयरको सक्रियतामा गेहेन्द्र बहादुर डाँगीलाई पुनः लमही नगरपालिका ल्याउन पहल गरिएको भन्दै मेयर, उपमेयरको आलोचना समेत गरिएको छ। पत्रकार सम्मेलनमा लमही नगरपालिकाका प्रवक्ता तथा लमही नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन गिरीले डाँगी लमहीमै बस्न खोजे चरणबद्ध आन्दोलन गर्ने बताउनु भएको छ।
काम गर्ने जानेको सिलसिलामा हामीलाई प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र डाँगीले काम गर्न हामीले गरेका निर्णयहरूलाई पनि कार्यान्वयन नगरिदिने र जहिले पनि ओभरट्याक गरेर साथी साथी भाइमा बाजाबाज गराउने परिस्थिति सिर्जना हुन देखिएकोले हामीले प्रमुख उपप्रमुखज्यूहरूलाई यसभन्दा पहिले पनि कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यज्यूहरूले कार्यपालिकाले गरेको निर्णय कार्यान्वयन भएन, जबसम्म चाहिँ अस्पतालको विषयमा कार्यान्वयन भएन, जबसम्म निर्णय कार्यान्वयन हुँदैन तबसम्म नगरपालिकाको कुनै पनि मिटिङदेखि कार्यक्रममा सहभागी नहुने, जबसम्म गेहेन्द्र डाँगीको सरुवा हुँदैन तबसम्म कार्यपालिकामा चाहिँ सहभागी नहुने, प्रमुख उपप्रमुखलाई ध्यान आकर्षण गराउने भनेर निर्णय चाहिँ गरेर हामीले पत्र पठायौँ। त्यो 2 महिना 3 महिना भयो, सुनवाई भएन। सुनवाई नभए पश्चात पछाडि अब गेहेन्द्र डाँगीको सरुवा गर्नुपर्छ भनेर हामी वार्ड अध्यक्ष जनप्रतिनिधि मात्रै नभएर प्रत्येक राजनीतिक दलका नेताहरू, यहाँ नगरका जान्ने बुझ्ने व्यक्तिहरू सबैले गेहेन्द्र डाँगीलाई सरुवा गर्नुपर्छ भनेर लाग्नुभयो र सरुवा पनि भयो। यहाँ प्रशासकीय प्रमुख देवेन्द्र श्रेष्ठ आउनुभयो र हाजिर हुनुभयो। यहाँबाट गेहेन्द्र डाँगी जानुभयो। पछि आएर यहाँ चलखेल भयो। हामीलाई लाग्छ जनप्रतिनिधिहरू 1 देखि 9 नम्बरका वाडाका वाडा सदस्य, वाडा अध्यक्ष, कार्यपालिका सदस्य ज्यूहरू एकातिर, हाम्रो प्रमुख उपप्रमुख एकातिर भएर गेहेन्द्र डाँगीलाई फेरि सरुवा गएर गोप्य रूपमा गइकन सरुवा गराएर ल्याउनु भयो, ताकि एक महिना पनि भएको छैन देवेन्द्र श्रेष्ठ यहाँ प्रशासकीय प्रमुख भएर चाहिँ काम गर्दै आएको। ल्याइकन हिजो कार्यपालिकाको मिटिङ हाम्रो चलिराखेको थियो। त्यो कार्यपालिकाको मिटिङ हुँदाहुँदै यहाँबाट हाजिरी रजिस्टर लुकाएर होटलमा लगेर चाहिने गेहेन्द्र डाँगीलाई हाजिर गराइयो भन्ने चाहिने सुनेको हुनाले अब यसका विरुद्ध यस गेहेन्द्र डाँगीलाई यस कार्यालयमा काम गर्न नदिने र देवेन्द्र जो अहिले प्रशासकीय प्रमुख हुनुहुन्छ उहाँलाई काम गर्न दिने वातावरण मिलाउने मेयर उपमेयरलाई अनुरोध गर्ने, यदि चाहिने गेहेन्द्र डाँगीलाई यहाँबाट पठाउने र देवेन्द्र श्रेष्ठलाई यहाँ काम गर्ने वातावरण मेयर उपमेयरज्यूहरूले मिलाउनु भएन भने हामीले चरणबद्ध रूपमा चाहिने आन्दोलन गर्ने भनेर निर्णय गरेका छौँ। पहिलो, यदि गेहेन्द्र डाँगीलाई मेयर उपमेयरज्यूहरूले यहाँबाट नपठाएर उसैलाई प्रशासकीय प्रमुखका रूपमा चाहिने काम गराउन थाल्नुभयो भने यस नगरपालिकालाई म तालाबन्दी गर्ने र प्रत्येक वाडामा वाडा कार्यालयहरू बन्द गर्ने, प्रत्येक टोल समितिका अध्यक्ष पदाधिकारीहरू ज्यू सहित टोली लिएर यस नगरपालिकालाई घेराउ गर्ने र सशस्त्र रूपमा आन्दोलन गर्ने भन्ने निर्णय भएको छ। त्यही पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छौँ।
पहिलो चरणमा लमही नगरपालिकामा धरना, दोस्रो चरणमा नगरपालिकामा तालाबन्दी गर्ने र तेस्रो चरणमा सम्पूर्ण वडा कार्यालय बन्द गर्ने सम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। लमही नगरपालिकामा दुईवटा कार्यालय प्रमुख भएका छन्। देवेन्द्र श्रेष्ठ र गेहेन्द्र डाँगी प्रमुख प्रशासकीय अधिकृतको रूपमा दुईजना बहाल रहनु भएको छ। श्रेष्ठ कार्यकक्षमै काम गरिरहँदा डाँगीले बुधबार लमही नगरपालिकामै हाजिर गरी बिदामा बस्नु भएको छ।
प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी पटक पटक लमही नगरपालिकामा आउन खोज्नु चासोको विषय भएको लमही नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नेपालु चौधरीको भनाइरहेको छ।
यहाँको जति नगरवासीहरूलाई के भइरहेछ भने त्यो गेहेन्द्र बहादुर डाँगी पटक पटक आउनुको कारण के रहेछ त? यहाँ सबभन्दा पत्ता लगाइरहेछ नगरवासीले, यसको केही दालमा कालो होला केही चिज भनेर उसले नगरवासीहरूले यो अब एकदम चासोको विषय भइरहेको छ नगरपालिकामा हाम्रो। अनि बाहिर त कुरै छोडौँ, नगरपालिकामा यस्तो चासोको विषय छ। अहिले यदि अब हामी खबरदारी, आजदेखि खबरदारी, अहिले मेयर र उपमेयर अहिले हामी चुनावमा कति राम्रो मुलुकको देशको सबभन्दा बहुमत लिएर आएको नगरपालिका लमही नगरपालिका हो। तर आज यस्तो हेर्नुहोस्, अहिले यस्तो हामीले भोग्नु परेको छ।
गेहेन्द्र बहादुर डाँगीले सबै प्रक्रिया मन्त्रालयबाटै हुने भएकाले यो विषयमा आफूलाई जानकारी नभएको दिँदै आफूले लमही नगरपालिकामा हाजिर गरेको बताउनुभयो। यस विषयमा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी र उपमेयर लक्ष्मी योगी सम्पर्कमा आउन चाहनु भएन।
दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरिँदैछ। कुष्माण्डा मातालाई शुभ कर्म थालिने वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। कुष्माण्डाको लौकिक अर्थ कुभिन्डो हो। हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आजा गर्ने चलन छ। आज पनि बिहानैदेखि देशभरका उपत्यका सहित शक्तिपीठ तथा देवी मन्दिरमा भक्तजनहरूको भिड देखिएको छ।